एचडीले यतिखेर फिल्ड रिपोर्टिङ गर्ने क्रममा नै यतिखेर कृष्ण विकको हत्यारालाई न्यायको लागि यहाँ विभिन्न दल सम्बद्ध नेता नेतृत्वहरू माइतीघर मण्डलामा भेटिनु भएको छ। तपाईँहरू सबैजनालाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँ विशेष गरेर हाम्रो माननीयजी कहाँ गए? माननीयजी, तपाईँ किन हुनुहुन्छ यहाँनिर?
एकजना कृष्ण विक भन्ने
हजुर,
उहाँलाई चाहिँ के भनेदेखि प्रहरीको कस्टडीभित्रै उहाँको चाहिँ एउटा निर्ममतापूर्वक हत्या गरिएको छ।
हजुर
र यो घटना चाहिँ तपाईँको वैशाख 5 गते घटेको रहेछ।
हजुर हजुर।
अहिलेसम्म सरकारले कान ठाडो नलगाएकोले गर्दा, उत्पीडित पक्षहरूलाई न्याय नदिएकोले गर्दाखेरि उहाँको सपरिवारहरू नै यहाँ सडकमा आएर केही दिनदेखि यहाँ बसिरहनु भएको छन् होइन। र त्यही क्रममा मैले पनि यहाँ आएर चाहिँ केही बोलिदिनु पर्छ कि उहाँहरूका पीडित परिवारहरूले आग्रह गरेपछि म पनि यहाँ आएको छु।
के देख्नुभयो त तपाईँले अहिलेसम्म प्रोग्रेस भइरहेको घटनाक्रम चाहिँ अलिकति विकास भएको हो कि अलिकति अधोगतिमा गएको, के देख्नुभयो तपाईँले?
होइन, यो त अब राज्यको ठुलो एउटा लापरवाही देखिएको छ होइन। एउटा राज्य नै एउटा विहीनताको अवस्था जस्तो हामीले महसुस गरेका छौँ। वैशाखको 5 गते घटना घटेको हो। अहिलेसम्म राज्यले चाहिँ यसलाई एउटा गम्भीरतापूर्वक नलिएको हो कि भन्ने हामी सबैलाई लागेको छ होइन। र त्यसले गर्दाखेरि राज्यले यसलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ, पीडित परिवारलाई न्याय दिनुपर्छ होइन। त न्यायको लागि जे कदमहरू उठाउनु पर्थ्यो, जहाँ जुन कसौटीमा चाहिँ एउटा युवाले, एउटा होनहार युवा कृष्ण विक उहाँले ज्यान गुमाउनु भएको छ होइन। यो चाहिँ एउटा ज्यान गुमाउने बित्तिकै राज्यले तत्काल कारवाही गरिनु पर्थ्यो होइन।
यतिखेर दलित अगुवाहरू वा दलित सांसदहरू संसदमा पनि बग्रेल्ती छन्। अनि कतिचोटि यही ठाउँमा जहाँ भिडियो रेकर्ड गर्दैछौँ यहाँनिर एकजना दलित अहिले माननीय हुनुहुन्छ, उहाँ चाहिँ खगेन्द्र सुनारजी चाहिँ खोइ मलाई भनेर चाहिँ जन्जिरसहित यहाँ उभिनुहुन्थ्यो क्या। तपाईँहरूले उहाँलाई भेटेर भन्ने कि यहाँ माइतीघर मण्डलामा उभिने त?
होइन, उहाँहरू चाहिँ अब यो ठाउँमा उहाँहरू आउनु पर्थ्यो, दलितको विषयमा चाहिँ कुराहरू उठाएर एउटा सामाजिक चाहिँ एउटा व्यक्तित्व बनाएको त्यही विषयहरू उठाएर चाहिँ के भनेदेखि माननीय भएका साथीहरू होइन, दलित अभियन्ता मित्रहरू यहाँ आउनु चाहिँ पर्थ्यो। तर उहाँहरूको उपस्थिति मैले देखिरहेको छुइनँ यो विषय लिएर होइन। त यो विषयमा म उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र साथै चाहिँ के भनेदेखि यो घटनामा संलग्न होइन, एउटा कसौटीभित्र चाहिँ के भनेदेखि एउटा नागरिक सुरक्षित हुँदैन भने है राज्यले त्यहाँ कसरी कारबाहीहरू अगाडि बढाउनु पर्थ्यो। त्यहाँका चाहिँ के भनेदेखि प्रहरी चौकी इन्चार्जहरूदेखि लिएर होइन, जिल्ला अधिकारीदेखि लिएर एसपीसम्मलाई कारबाहीको एउटा दायरामा तत्काल ल्याउनु पर्थ्यो राज्यले। राज्य रहेको अनुभूति चाहिँ के भनेदेखि उत्पीडितका परिवार, जो मृतकको परिवारहरूले त्यो महसुस गर्नु पाउनुपर्छ र मृतकले त्यो न्याय पाउनुपर्छ भन्ने त्यही माग हो हाम्रो। र यसमा चाहिँ राज्य चाहिँ एउटा गम्भीर भएर अगाडि आउनुपर्छ, अन्यथा चाहिँ के भनेदेखि
हजुर, यस्ता कृष्ण विकहरू त कति मारिएको छन्, मारिएको छ नि। तपाईँ एकजना कृष्ण विकको लागि याद, मैले तपाईँलाई अलिकति रोकेँ कि तपाईँ राजनीतिकर्मी हुनुहुन्छ होइन, तपाईँहरूले कस्तो समाज बनाउन खोज्नुभयो क्या जहाँ प्रेम गर्नै नपाउने क्या मान्छेले, प्रेम गरे कि मर्न पर्ने, कुटिन पर्ने, काटिन पर्ने।
यो साह्रै दुःख लाग्दो अवस्था छ, यो साह्रै दुःख लाग्दो अवस्था छ। यो जुन घटनाहरू घटेको छ यस्तो घटनामा चाहिँ राज्य अत्यन्तै संवेदनशील हुनुपर्ने हो। तर यो त राज्यकै एउटा नियन्त्रणमा गएका होइन, जो अहिले मृतक छ, मृत्यु छ, उहाँ चाहिँ राज्यको नियन्त्रणभित्रै उहाँको हत्या भएको छ भनेपछि यो साह्रै गम्भीर विषय भएकोले गर्दाखेरि होइन, यो विषयमा चाहिँ के भनेदेखि एउटा सरकारको एउटा गम्भीर ध्यान आकर्षण हुनुपर्छ होइन। र परिवारले एकदमै चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ होइन, र अपराधीहरूमाथि कडाभन्दा कडा कारवाहीहरू गरिनुपर्छ र त अपराधीहरूलाई सार्वजनिक पनि गर्नुपर्छ राज्यले।
हस्, धन्यवाद तपाईँलाई। कारबाहीको लागि आन्दोलन भनेर भन्दै हुनुहुन्छ होइन, राज्यले यहाँनिर बसिरहेका सुकुम्बासीहरूलाई बेघर बनाइरहेको अवस्था छ। अनि तपाईँहरूको कुरा के सुन्ला र राज्यले? तपाईँ चारजना मान्छे उभिएर के सुन्ला र?
अब यसो छ, चारजना मान्छे होस्, चाहे धेरै ठुलो समाज होस्, चाहे एकैजना होस्, राज्यले सबैलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने हो। राज्यले पक्षपात, राज्यले चाहिँ विभेद गरिनु हुँदैन भन्ने कुरा हो। र यो सबै जनता यहाँ भएका चाहिँ ठुलो जनता होस् चाहे सानो जातको आधारमा, वर्गको आधारमा विभेद गरिनु हुँदैन, राज्यले सम्मान व्यवहार गर्नुपर्छ। यो सबै जनता राज्यको, राज्यले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। तर अहिलेको चाहिँ राज्यको गतिविधि हेर्दाखेरि, सरकारको गतिविधि हेर्दाखेरि अत्यन्तै उग्र रूपमा आएको छन्। यो अब कृष्ण विक जस्ता मान्छेहरू यसरी मारिएको छ, उसैको सुरक्षाभित्र मारिन्छ भने बाहिरको जनताहरू कसरी सुरक्षित हुन्छ? जहाँ कस्टडीभित्र रहेका छन्, सुरक्षाकर्मीको घेराभित्र रहेको छ, उसको चाहिँ मृत्यु के कारणले भयो त? अहिलेसम्म किन उसको सत्य तथ्य आउँदैन त? किन अहिलेसम्म मृतकको परिवारले न्याय पाउँदैन त?
खोटाङको एकजना मगर थर्की युवतीसँग कृष्ण विकले प्रेम गरेको कारणले उनलाई हत्या गरियो भनेर चाहिँ पीडित पक्षको आरोप छ। आरोपै मात्रै हो कि यसमा सत्यता के देख्नुहुन्छ तपाईँ?
अब यसको सत्यता मैले देख्ने भन्दा पनि राज्यले उचित ढङ्गले छानबिन गर्नु पर्यो। चाहे मगर थरको होस्, चाहे ऊ ब्राह्मण थरकै होस्, एकले एउटा नेपालीले अर्को नेपालीलाई माया गर्न नपाउने, प्रेम गर्न नपाउने, एउटा नेपालीले अर्को नेपालीलाई प्रेम गर्दाखेरि जातकै आधारमा, वर्गको आधारमा उसले मृत्यु नै हुनुपर्ने, सुरक्षा घेराभित्र उसको मृत्यु हुनुपर्ने भनेपछि यो राज्यले, यो सत्ताले यहाँको नागरिकहरूलाई के गर्नु खोजिरहेको छ, सरकारले के गर्नु खोजिरहेको छ, यो कुरा चाहिँ आम नागरिकले चासोको विषय छ, आम नागरिकको चासोको विषय छ।
पाउनु पर्ने हो।
र पीडितले निष्पक्ष छानबिनका साथ पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने हाम्रो आग्रह का साथ हामी यहाँ उपस्थित भएको छौँ, हामी यहाँ सहभागी भएको छौँ।
हस्, धन्यवाद। नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, म उमेश रम्तेल, सिन्धुली।
उमेश रम्तेल।
उमेश रम्तेल, सिन्धुली जिल्ला 5 नम्बर वार्ड, हाम्रो सुनकोशी गाउँपालिका 5 नम्बर सँगै हो कि।
ए हजुर हजुर। खास यो यतिखेर तपाईँ कृष्ण विकको न्यायको लागि भनेर माइतीघर मण्डलामा हुनुहुन्छ होइन? कति दिन भयो तपाईँहरू यहाँ बस्न थाल्नु भएको?
हामी 18 दिन जति भयो अहिले।
हजुर।
अहिले हामी चाहिँ यो धरनाभन्दा पनि अलिकति हामी चाहिँ एउटा दबाबमूलक सरकारले अलिकति चाँडो चाहिँ न्याय दियोस् भनेर हामी बसिरहेको छौँ। अहिले यो वास्तविक यो मुद्दा चाहिँ अहिले भनौँ न न्यायालय भनौँ न एउटा प्रहरीको अनुसन्धानमा छ, यो अनुसन्धानको बाटोमा छ। अब 3 दिन जति बाँकी छ यसको रिपोर्ट आउनलाई, जुन वास्तविक रिपोर्ट जुन कृष्ण विकको रिपोर्ट आउन बाँकी छ, त्यो रिपोर्ट आउन्जेली हामी अहिले केही नबोलौँ कि भनेर बसिरहेको थियौँ होइन।
हजुर।
यदि त्यो रिपोर्ट आइसकेपछि कृष्ण विकले वास्तविक न्याय पाएनन् भने चाहिँ हामी भनेको एक्सनमा जान्छौँ कि। त्यसपछि एक्सन भनेको जुन प्रहरी चौकी छ, जुन गाउँमा प्रहरी चौकी छ, खुर्कोटको प्रहरी चौकी छ, त्यो प्रहरी चौकी भनेको चाहिँ जनतालाई सुरक्षा दिनको लागि हो कि।
एक्सन भनेको कस्तो हुन्छ त्यो? मुलकोट भनेको मुलकोटको प्रहरी खुर्कोटको। हजुर, ओके ओके।
खुर्कोटको, सिन्धुलीको खुर्कोटको प्रहरी चौकी छ, जुन त्यो प्रहरी चौकीको इन्चार्ज हुनुहुन्छ, जुन कृष्ण विकलाई लगेर चाहिँ उहाँ समातेर लगेर कस्टडीमा राख्ने चाहिँ इन्चार्ज हुनुहुन्छ। यदि यहाँको प्रशासन, यहाँको सरकारले न्याय दिएन भने हामी के गर्छौँ त भन्दाखेरि जुन जनताको सुरक्षाको लागि राखेको प्रहरी चौकीले जनताको सुरक्षा दिन सक्दैन भने हामी त्यो प्रहरी चौकी नै उखाडेर फालिदिन्छौँ र त्यहाँको इन्चार्जलाई समातेर चाहिँ अनि हामी सत्य त्यो त हामी निकाल्छौँ कि यो सरकारले सकेन भने चाहिँ।
यतिखेर खगेन्द्र सुनारजी, रिमा विश्वकर्मा जस्ता चलेका दलित अभियन्ताहरू वा कलाकारहरू माननीय छन् होइन? उहाँहरूले तपाईँहरूको यो कुरालाई चाहिँ किन नजरअन्दाज गरे जस्तो लाग्छ तपाईँलाई?
यो माननीय यो घाचाखुची गर्ने नेता बन्नको लागि हो कि सांसद मन्त्री नेता बन्नको लागि हो? उनीहरू एकछिन भाइरल हुनको लागि त्यो ठाउँमा जाने हो। वास्तविक चाहिँ दलितलाई के छ कसो छ त्यो उनीहरूलाई थाहा छैन कि। वास्तविक हामीलाई थाहा छ नि त, हामी चाहिँ सर्वसाधारण हो नि त, हामी त नेता होइन नि त, हामी त यहाँ दुःखको लागि बसिरहेको छौँ नि त। भोलि चाहिँ यो केही गरी एक्सनमा पऱ्यो, त्यहाँनिर चाहिँ मुठभेड पऱ्यो भने यिनीहरू जाने केही पनि होइन, यिनीहरू हेर्ने हो अनि फेरि आएर यिनीहरू फेरि दुई चारवटा मिडिया हान्यो बोल्ने हो, गर्ने केही पनि होइन कि।
भाषण गर्ने हो, भाषण गर्ने हो।
त्यो भोलि केही पऱ्यो भने एक्सनमा जाने हामी हो। अब अर्को कुरा भनौँ तपाईँलाई, सिन्धुलीको सुनकोशी गाउँपालिकाको चाहिँ नि अध्यक्ष चाहिँ दिपा बोहरा दाहाल हुनुहुन्छ होइन, उहाँ चाहिँ हुनुहुन्छ नेकपा माओवादीको हुनुहुन्छ, अहिले नेकपा बनेको छ। यदि उहाँको त्यो श्रीमानले सांसद पद जितेको भए आज त्यहाँ रातारात चाहिँ तपाईँको राजन दाहालको दबदबा कस्तो छ सिन्धुलीमा तपाईँलाई थाहा छ। राजन दाहालले त्यो अपराधीलाई पनि गएर चाहिँ सिडिओलाई चाहिँ यसरी चाहिँ सिडिओको उसमा गएर मुक्का हानेर चाहिँ टेबल फुटाएर चाहिँ अपराधी थुतेर लिएर आएर बचाएको भन्ने कति छन् होइन। आज चाहिँ राजन दाहालले एकचोटि आएर यहाँ बोले छैन नि। राजन दाहालको यो अहिले मरेको मान्छेको घर र राजन दाहालको घर भनेको तलमाथि हो, हेर्नुहोस्।
हजुर।
अनि त्यही राजन दाहालको मिसेस चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। त्यो प्रहरी प्रशासन भनेको त त्यो राजन दाहालको मिसेसको माताहतमा चाहिँ नि उहाँहरूले चलाउने हो क्या, त्यो प्रशासन चलाउने। अहिले गाउँपालिकाको चाहिँ स्थानीय सरकार भनेको के अरे अध्यक्षज्यू उहाँले।
यतिखेर छानबिन भएर छानबिनको रिपोर्टहरू केही न केही त तपाईँले प्राप्त गर्नुभएको छ होला होइन, के छ?
हामीले अहिलेसम्म केही पनि प्राप्त गरेको छैनौँ। हामी यति ढुक्क छौँ, प्रहरीको एउटा चाहिँ कस्टडीमा भएको मान्छे त्यो आत्महत्या गरेको होइन, मारिएको हो, त्यो पनि एक्लै एकजना मात्रै सिङ्गल राखेको ठाउँमा, त्यो पनि धेरैजना भए पनि ल कसैले जुदाजुद गरेर मऱ्यो होला यताउति भन्ने हुन्छ। प्रहरी प्रशासनको कस्टडीमा मान्छे राख्दाखेरि त्यसले लाएको कुनै चिजहरू छ भने खोलेर राखेको हुन्छ, मोबाइल छ भने खोलेर राखेको हुन्छ, त्यसले कुनै आत्महत्या गर्ने चिज छ भने त्यो सबै चाहिँ खोलेर प्रहरीले राखेको हुन्छ। यो हत्या हो। यदि यो छानबिन सही तरिकाले भएन भने त्यो पालिका भवन रहँदैन, त्यो तपाईँको चाहिँ त्यो हाम्रो जुन त्यो खुरकोटको त्यो चौकी रहँदैन, हामीलाई केही पनि चाहिँदैन, अब जनता मात्रै हुने भयो। यिनीहरूलाई किन फोकट मात्रै पालेर
अनि यो त यो जुन प्रकारको तपाईँहरूले राज्यलाई थ्रेट गर्दै हुनुहुन्छ, अझ त यो कुराले त तपाईँहरूप्रति अर्को सङ्कट अहिले लाग्ला नि त।
सङ्कट त लागिसक्यो त, अब कति लाग्नु पर्यो अझ। यो त अझ म के भन्दैछु भन्नुहुन्छ भने यहाँ त मैले के देखिरहेको छु भन्नुहुन्छ भने हिजो 10 वर्ष जनयुद्धमा माओवादीको शासनकालमा दिलबहादुर रम्तेल भन्ने मरिसकेपछि माओवादीको जनयुद्ध चाहिँ एकदम चर्केको थियो कि। अब अहिले रासोपाले 2/3 बहुमतको सरकार ल्याउँदै गर्दाखेरि कतै यो चाहिँ यो पार्टीहरूको चलखेल त होइन, यिनीहरूले चाहिँ दलितहरूलाई चाहिँ उक्साउनको लागि फेरि दलितहरूलाई चाहिँ आन्दोलनमा उतारेर होइन त्यो पनि हो कि भन्ने हामीलाई यो पनि चाहिएको छ कि। यिनीहरूले चाहिँ अब त्यो यो के अरे कृष्ण विक मर्ने बित्तिकै फेरि पश्चिममा चाहिँ दलित, यता पूर्वमा हाम्रो कृष्ण विकजीलाई मारिदियो, अनि पश्चिममा चाहिँ फेरि त्यो एउटा फुच्चेलाई कुटेर त्यताबाट जगाइरहेछ। हेर्नु
तपाईँ यतिखेर कृष्ण विकको मात्रै कुरा गर्दै हुनुहुन्छ, यहाँ अन्य इनिसा विक धेरै धेरै जस्तै प्रेम गरेको कारणले तपाईँ जस्तै मलाई थाहा छैन अन्य समुदायमा के छ, तर हामी कहाँ आएका सूचनाहरूलाई हेर्ने हो भने चाहिँ दलित समुदायले गैर दलित पुरुष वा महिलासँग प्रेम गरेको कारणले युवा युवतीले ताडना वा प्रतिताडना सामना गर्न परेको दृश्यहरू, घटनाहरू चाहिँ हामीले सुनिरहेका छौँ क्या।
त्यो मात्रै होइन भने इनिसा विक, अजित मिजार यी त कति छन् नि, यो त कुरै छोड्नु न भने तपाईँको। अब दलित भन्ने
तपाईँहरू सरकारले यो तपाईँहरूको माग सुनेन वा यो जुन प्रकारको न्यायका कुराहरू तपाईँले गर्नुहुन्छ, सरकारले यो न्यायका कुराहरूलाई चाहिँ तपाईँहरूले भने जस्तै रिपोर्ट आइदिएन भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँले एउटा कुरा सुन्नु भएको छ,
जुन तरिकाले चाहिँ तपाईँले अघि बोल्दै हुनुहुन्थ्यो, अलिकति जानुहोस् त, दलित जुन खालको न्यायको माग तपाईँले गरिरहनुहोस्, यदि त्यो न्याय चाहिँ तपाईँले प्राप्त गर्नु भएन, राज्यले तपाईँलाई सुनेन भने के गर्नुहुन्छ तपाईँहरू?
पूर्व पश्चिम उत्तर दक्षिण जति पनि दलितहरू छन् होइन, अब यदि उनीहरूको यही नै हो, दलितलाई नै प्रयोग गरेर नेता बन्ने, प्रधानमन्त्री बन्ने, खाने एउटा जुन उनीहरूको एउटा खाने भाँडो छ, यदि दलितलाई खाने भाँडो बनाउन यिनीहरूले चाहन्छन् भने दलितको जनआन्दोलन सुरु हुन्छ। हेर्नुहोस्, यो नेताविहीन के हामी त त्यसै दलित भइसक्यौँ। खुकुरी जस्तो विकहरूले चाहिँ औजारहरू बनाउँछ, त्यो औजार लिएर उत्रिन्छन् होइन, हतियार बनाउने हामीलाई हतियार पनि चाहिएन।
विश्वकर्माले औजार बनाउने भयो हो।
हामीले जे जे छ हाम्रो घरमा, कुटो कोदालो हँसिया जे छ बोकेर हामीले चाहिँ दलित जनआन्दोलन सुरु गर्छौँ, जनआन्दोलन घोषणा गर्छौँ, हामीले घोषणा हुन्छ।
अर्को दलित जनआन्दोलन सुरु गर्नुहुनेछ।
त्यसले चाहिँ तपाईँको चाहिँ कि हामी 65 लाखै दलित चाहिँ बढारेर जान्छौँ, सिद्धाइदिन्छ, निमिटन्ने पार्नु पर्यो, होइन भने परिवर्तन लिएर आउँछौँ हामीले, बल्ल त्यहाँबाट चाहिँ परिवर्तन आउँछ कि।
हस् हस्, धन्यवाद। यतिखेर हाम्रो बिचमा युवा नेता रिदम मगरजी हुनुहुन्छ। हामी रिदम मगरजीसँग कुरा गर्नेछौँ। रिदमजी नमस्कार।
धन्यवाद।
तपाईँ यो निर्वाचनपछि निकै आक्रोशित हुनुभएका विभिन्न विषयलाई लिएर, के थियो भन्नुहोस् त?
म फ्रस्ट्रेसन रिसाइरहेको छु नि, फ्रस्ट्रेसनले
कति पैसा खर्च भयो चुनावमा?
चुनावमा धेरै त भएन, किनभने म फिल्डमा गएर चाहिँ एउटा खेल खेल्न पाएन, त्यही नै हो।
पैसा फिर्ताले भनेर तपाईँले मागिरहनु भएको थियो स्ट्याटसबाट, दिए नेताहरूले?
नेताहरूले भागाम भाग्छ नि,
ए अँ, पैसा फिर्ताले डाका हो भनेर भनिरहनु थियो नेताहरूलाई, डाका भन्ने तपाईँ यार, तपाईँ जतिको मान्छे।
नेता फटाहरूलाई त हेर्नुहोस् हामीले जङ्गलमै पठाउनु पर्छ, किनभने यहाँ झुटको फेटी यस्ता फटाहरूलाई चाहिँ यो देशमा चाहिँ बसाल्नु हुँदैन क्या।
तपाईँ यतिखेर माइतीघर मण्डलामा हुनुहुन्छ, के कति उद्देश्यले यहाँ हुनुहुन्छ भन्नुहोस् त? एउटा आन्दोलनकै क्रममा तपाईँ भेटिनु भएको छ।
दलितमाथि गरिएको चाहिँ हिंसाप्रति चाहिँ अलिकति विरोध र्यालीमा सहभागी भइदिउँ न भनेर चाहिँ सहभागी भयो।
दलितहरूको यो जुन खालको माग छ, यो जसरी दलितहरूमाथि भइरहेको अन्यायका कुराहरू छन्, दलित मात्रै होइन, यहाँ त गैर दलित पनि अन्यायमै छ छन त, तर बढी चाहिँ दलितहरू अन्यायमा परेको देखिन्छ।
अधिकांश
तपाईँहरूले बनाउनु खोजेको समाज प्रेम गर्नै नपाउने समाज हो।
हामीले मेरो विचार है, मेरो विचार र मेरो धारणा चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। मेरो विचारमा चाहिँ हामी त्यो पक्षमा छैनौँ। किनभने म त्यो पक्षमा के भनेदेखि यहाँ एउटा पीडित दलितको चाहिँ तर्फदेखि म चाहिँ यो आन्दोलनमा चाहिँ सहभागी थिइने हुने पनि थिएन, आउने पनि थिएन। चाहिँ समग्रमा पीडित जातिहरूलाई चाहिँ कसरी चाहिँ हेला गरिएको देख्दाखेरिमा मन खिन्न त हुन्छ होइन, तर यो समाजले चाहिँ हामीले खोजेको समाज चाहिँ यो होइन।
ओके, तपाईँले माटो छोएर कसम खाएको होइन, म हर्क साम्पाङसँग हुन्छु, हर्क साम्पाङलाई छोड्दिनँ भनेर तपाईँ कसम तोड्नुभयो। तपाईँले
हर्क साम्पाङलाई त म कहाँ छोडेको छु?
माटोको कसम खाएर म देश बनाउन हिँडेको भने हिँड्ने मान्छे तपाईँ फेरि
म पार्टी मात्रै अर्कोमा गएको हो क्या, त्यो टिकट त्यहाँदेखि मात्रै लिएको हो होइन र। हर्क दाईसँगलाई त उहाँप्रति त अझै पनि सम्मान छ, अझै पनि समर्थन छ।
किन छोड्नुभयो तपाईँले भन्नुहोस् त?
म
अमेरिकामा बस्ने एउटा त फिटमिन भन्ने एउटा मिन गुरुङको धम्कीका कारणले पार्टी छोड्नु भयो हर्क साम्पाङको?
केही आन्तरिक त्यो होइन, म कसैसँग डराउँदैन, कसैको धम्कीले म केही हुने पनि होइन, होइन। तर केही आन्तरिक कुराहरूले, विवादित कुराहरू, अलिकति आन्तरिक कुराहरू छ, त्यतिर नजाउँ।
किन छोड्नुभयो त तपाईँले?
त्यो आन्तरिक कुराहरूले गर्दाखेरि अलिकति मलाई चाहिँ मनले चाहिँ, मेरो मनले चाहिँ अलिकति मानेन। सोचेँ म चुनाव छ, म नयाँ पार्टीलाई बटन रिप्रेजेन्ट गरेर उठ्छु भन्ने तरिकाले चाहिँ गएको हो। तर चाहिँ त्यो जान बित्तिकै पनि
जम्मा 26 भोट मात्र आएर त तपाईँको त नि।
मैले भोट पनि मागेन, म त अब आफ्नो भोट पनि हालेन होइन, किनभने म जसरी चाहिँ हामीले विश्वास गरेर चाहिँ एउटा पार्टीको आइडलहरूले चाहिँ विश्वास गरेर गइरहेको थियो नि त, तर उनीहरू नै चाहिँ अब कहाँ गइदियो कहाँ गइदियो लापत्ता भइदिइसकेपछि हामी अब भित्र गएर खेल्ने के गर्ने के होइन र। सो चाहिँ अब त्यो त्यस्तै भयो। त्यहाँ म पनि आफ्नो लागि पनि भोट हालेन। म त्यहाँ भोट हाल्दाखेरि म त्यहाँ पनि गृह जिल्लामा पनि थिएन, यहीँ काठमाडौँमै थिएँ, किनभने त्यो न्युट्रलै राख्थेँ क्या मैले।
यतिखेर हर्क साम्पाङको पार्टी पाँचौँ पार्टी भएको छ। तपाईँ आफू पनि श्रमदानतिर दौडिहिँड्नु हिँड्नुभएको देखेको थिएँ मैले, भिडियो पनि खिचेको थिएँ।
नजिक भयो त दौडिन्छु अझै पनि, के फरक परेर देशको निम्ति होइन व्यक्तिको लागि।
तर तपाईँले हर्क साम्पाङलाई फेरि आमा चकारी गाली गरिरहनु भएको थियो, सरापिरहनु भएको थियो स्टेटसमा, हर्के मुजी दिइरहनु भएको थियो तपाईँले।
कहिले हर्क दाइलाई मैले व्यक्तिलाई मैले कतै पनि सराप्नुपर्छ, व्यक्तिलाई मैले सरापेको छैन। पार्टीभित्रमा दुई चारजनालाई चाहिँ सरापेकै हो ल है, पार्टीभित्रको दुई चारजनाले गर्दाखेरि सङ्गठन बलियो नभएको पनि हो होइन, त्यो चाहिँ महसुस गर्नुपर्छ।
को कसलाई गाली गर्नुभएको थियो भन्नुहोस् त? को कसलाई गाली गर्नुभएको थियो?
नाम नटोकौँ, सबैलाई थाहा छ होइन, यो कुराहरू चाहिँ नटोकौँ, नाम चाहिँ सबैलाई थाहा छ।
किन गाली गर्नुभएको तपाईँ?
त्यो भित्र अलिकति व्यतिथि छ क्या, त्यो उनीहरूको कारणले त्यो पार्टीलाई चाहिँ मजबुत बनाएर जान सकिँदैन क्या, त्यो फ्रेमलाई चाहिँ सङ्गठन बलियो बनाएर जान
पाँचौँ पार्टी ठुलो ठुलो पार्टी भइसक्यो देशको, देशैभरि सङ्गठन विस्तार गर्दैछ।
पाँचौँ त पाँचौँ भयो नि, त्यतिखेर त सरकार त उसको हातमा हुनुपर्ने होइन र। हाम्रो होपमा त हामीले सोचे अनुसार त सरकार त यतिखेर त माटोको हातमा हुनुपर्ने होइन र, हामीले त त्यो स्थानमा हेरे हो नि त होइन र। तर पाँचौँमा झार्नेमा पनि त त्यहाँ दुई चारजना त्यही पार्टीभित्रका व्यक्तिहरूले गर्दा पनि हो होइन, किनभनेदेखि सङ्गठन बलियो बनाउन सकिएन, सङ्गठन नै बलियो बनाउन सकिएन, अब मेरो कुराहरू पनि त्यहाँ सुनिएन, दुई चारजनाले कुरा लाउने होइन र। अब उनीहरूको हाली मुहालीको त्यहाँ धेरै कुराहरू छ, भित्री कुराहरू चाहिँ नगरौँ।
बालेन शाह यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले उहाँलाई त गाली गर्नुहुन्थ्यो पहिला, अहिले गाली गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले गाली त गर्छु, मैले नराम्रो कामको चाहिँ विरोध गर्छु, म खण्डन गर्छु। म
सुकुम्बासीको नाममा बसोबास गरिरहेका मान्छेहरूलाई त डोजर चलाउनु भयो नि उहाँले।
व्यवस्थापन नगरेर चाहिँ एक्कासी चाहिँ अरू काम छोडेर चाहिँ एक्कासी चाहिँ डोजर चलाउन जानु पनि त नराम्रो पक्ष हो नि त होइन र। सुकुम्बासीहरूले व्यवस्थापन गर्नुपर्ने होला होइन र, को को सुकुम्बासी हो भनेर तिनीहरूको तिन पुस्ते छानबिन गरेर उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने पनि निर्णयतिर लाग्नुपर्ने कि होइन र। ड्याङ्की ड्याङ डोजर हानेर मात्रै भत्काउने यो काम सरकारको त्यो होइन नि त, त्यो त पछाडि गर्ने कुरा हो। तर अगाडि पहिले तत्काल अहिले चाहिँ गर्नुपर्ने के हो त भन्ने कुराहरू बुझ्नु पर्दैन होइन। राजसभाको भिजन चाहिँ भ्रष्टाचारलाई जेल हाल्छु भन्ने, जेल चाहिँ एउटा माखोला पनि नहाल्ने, अनि घर भत्काउन जाने,
केपी ओलीलाई पक्रेर थुन्यो त नि।
त्यो त जेनजी आन्दोलन, त्यसले समातेको त कसले समातेको? त्यो त गृहमन्त्रीले समातेको हो होइन र। गृहमन्त्रीको दम हो त्यो, त्यो क्रेडिट चाहिँ म सबै गृहमन्त्रीलाई दिन्छु।
प्रधानमन्त्रीको मातहतको प्रधानमन्त्रीको मातहतको गृह मन्त्रालय होइन भने हो नि।
सरकारको गृह मन्त्रालय होइन त?
व्यवहारमा कार्यान्वयन हुनु पऱ्यो नि हजुर। व्यवहारमा कार्यान्वयन कसले गर्यो त? गृहमन्त्रीले गरेन। त्यो क्रेडिट त म सुदन गुरुङलाई मात्र दिन्छु, होइन र? किनभनेदेखि बालेनले सरकारले गरेको एउटा शिक्षाको सम्बन्धी अहिले चाहिँ निःशुल्क भर्ना भनेर चाहिँ स्कुलहरूमा भनेर भन्यो, खै त निःशुल्क कहाँ छ? मन परी छ त, होइन र? भन्ने यो भन्ने ऊ भन्ने यस्तो गर्यो उस्तो गर्यो भनेर एउटा नीति र निकायमा त तोक्ने होइन क्या, व्यवहारमा लागु हुनु पर्यो क्या, कार्यान्वयन हुनु पर्यो नि त। कार्यान्वयन भएको छैन भनेदेखि त यो सरकार त उसै पनि पङ्गो भइहाल्यो नि, होइन र?
देश बनाउँछु भनेर भत्काइरहेको भन्छन्।
अभियसली अहिले तत्कालमा हेर्दाखेरिमा, अहिलेको वर्तमानको अवस्थामा हेर्दाखेरिमा त भत्काइरहेकै देखिन्छ, त्यस्तै देखिन्छ।
तर बनाउनलाई त केही न केही भत्काउनै पर्यो नि त। त्यही झोपडपट्टिमाथि अर्को तला थप्न मिल्दैन क्यारे?
भोलिको दिनले तय गर्नेछ त्यो, भोलिको दिनले तय गर्नेछ जनताले के खोज्छ र यिनीहरूको सोचाइ र यिनीहरूको चाहिँ उद्देश्य के हो भन्ने कुरा भोलिको दिनले छर्लङ्ग पार्नेछ। तत्काल चाहिँ अहिले चाहिँ भत्काइरहेका छ, होइन र? तर भोलिको दिनमा चाहिँ साँच्ची नै गरिब सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्न सकेन, उनीहरूलाई चाहिँ राम्रो ठाउँमा चाहिँ बसोबासको चाहिँ एउटा चाहिँ आधार दिन सकेन भनेदेखि भोलिको दिनमा खण्डन हुन्छ। उनीहरूको आयु उनीहरूको कर्मले हो क्या, उनीहरूको यो राजनीति आयु लम्बिने या छोटिने भन्ने कुरा।
यतिखेर तपाईँ र मैले हेर्दै गर्दा यो तपाईँको र मेरो पछाडि चाहिँ विभिन्न पीडितहरूको यो एउटा भिड देखिन्छ क्या, होइन? विभिन्न राज्यद्वारा वा व्यक्तिद्वारा, समाजद्वारा अन्यायमा पारिएका मान्छेहरूको क्रन्दन, पीडा, चित्कार देखिन्छ क्या। यहाँ त हत्या गरिएका मान्छेहरूको पनि एउटा न्याय नपाइरहेको दृश्यहरू हामीले देखिन्छ। तपाईँ एउटा युवा होइन, एउटा गोर्खा डिफेन्स फोर्सको संस्थापक पनि तपाईँहरूको भूमिका के हुन्छ अब यी युवाहरूको न्यायका लागि?
हामी हाम्रो सक्ने निकायदेखि थ्रोदेखि चाहिँ हामीले जसरी पनि आवाज उठाउँछौँ, साथ दिन्छौँ। हामीले त अरू के गर्न सक्छौँ र? हामी सरकारमा पनि छैनौँ, होइन? दलित पीडित जातिहरूको नेतृत्व गरेर चाहिँ रिप्रेजेन्ट गरेर हामीले चुनाव जितेका पनि छैनौँ, हामीले त्यो जित्नु पनि छैन। हामीले बोल्न सक्ने, हामीले गर्न सक्ने जसरी उहाँहरूलाई साथ दिएर त्यो आवाजलाई चाहिँ कुन निकायसम्म पुर्याउन सकिन्छ त भन्ने भूमिका र रोल चाहिँ हामीले खेल्न सक्छौँ। हामी यति चाहिँ गर्न सक्छौँ।
खगेन्द्र सुनारलाई के सन्देश त तपाईँको? खगेन्द्र सुनार र रिमा विश्वकर्मालाई, उहाँहरू त दुईजना माननीय हुनुहुन्छ। खङ्कार
उहाँको मैले है मेरो विचारमा मैले देखेको चाहिँ उहाँ चाहिँ एउटा चाहिँ व्यक्ति चाहिँ
तपाईँभन्दा खतरा बढी भएको मान्छे हो क्या।
होला होला होला
यहाँनिर उभिनुहुन्थ्यो, यहाँनिर मलाई खोइ भनेर,
मलाई खै भन्नुहुन्थ्यो, होइन, दलितलाई खै भन्नुहुन्थ्यो, तर खै त उहाँ कहाँ जानुभयो क्या?
दलितलाई खोइ भनेर जन्जिर लगाएर
अस्तिसम्म चाहिँ उहाँ चाहिँ रोइला गर्नुभयो।
एसपीलाई कुट्छु भन्दै हुनुहुन्छ उहाँले त।
त्यही त भने एउटा मिडियाद्वारा चाहिँ रोइला गर्नुभयो,
एसपीलाई घिसार्छु, लतार्छु, गोज्छु भनेर भनिरहनु भएको छ।
त्यो भन्नुपर्ने उहाँको केही पनि थिएन क्या।
त्यति अराजक बन्नै पर्छ माननीय भइसकेका मान्छेले। प्रहरी बिचरा प्रहरीले उसलाई कारवाही होला, छानबिन होला, तर आमा चकारी त्यसरी गाली गर्न मिल्छ माननीय जतिको मान्छेले?
उहाँको चाहिँ बिथ्याइको चाहिँ होइन, उहाँको चाहिँ त्यो बिथ्याइको चाहिँ अभिव्यक्तिहरू हो, त्यो मिडिया ट्रायलहरू मात्रै हो।
नैतिकता चाहिँदैन।
उहाँ व्यवहारमा साँच्ची नै चाहिँ दलितको लागि, मैले भने साँच्ची नै दलितको लागि चाहिँ आवाज उठाउने मान्छे चाहिँ होइन उहाँ, है।
यहाँ मान्छे रोइरहेछ, दलित परिवार रोइरहेछ।
किन होइन भन्दाखेरिमा चाहिँ सरकार आफ्नो छ, आफै माननीय, दुई तिहाई नजिकको आफै माननीय, उहाँ गएर चाहिँ एउटा चाहिँ आवाज नपुग्ने एउटा लाचारिताको चाहिँ संज्ञा दिँदै एउटा सामान्य सर्वसाधारण जस्तो गरेर चाहिँ मान्छे ठोक्छु, कुट्छु, यसलाई घिच्याउँछु भन्ने कि सम्बन्धित निकायदेखि आफ्नो चाहिँ पार्टीको आइडललाई, पार्टीको चाहिँ सरकारलाई, पार्टीको गृहमन्त्रीलाई कसरी हुन्छ, कुन कुन माध्यमदेखि, कुन थ्रोदेखि उहाँहरूलाई न्याय दिनेतर्फ जाने कि बाटा गएर रोला गर्ने, होइन र?
दुई तिहाईको नजिकको।
यो त हास्यास्पद कुरो होइन र। माननीय जस्तो गएर मान्छे भएर सम्बन्धित ठाउँमा जाने कि बाटा गएर चिच्याउने, त्यो मिडिया ट्रायल गर्ने। आज उहाँहरूले गरेको त्यो अभिव्यक्ति र आन्दोलनले होइन सार्थकता पाएको भए आज अहिले चाहिँ फेरि यो पीडितहरू चाहिँ बाटोमा किन आयो त, होइन?
हर्क साम्पाङले यो पीडितहरूको पक्षमा के गरिदियोस्, के बोलिदियोस् भन्ने तपाईँको चाहना छ?
हामी संविधान र कानुनभन्दा माथि छैनौँ, होइन? हामीले गर्न सक्ने उहाँहरूले पनि यसै विषयमा चाहिँ आवाज उठाएर सरकारलाई चाहिँ ध्यान आकर्षण गरिदिने टाइपको अभिव्यक्ति मात्रै दिए पनि पुग्छ। तर पछिल्लो समयमा चाहिँ दलित, उत्पीडित र जनजातिहरूमा चाहिँ नस्ल छुट्याएर चाहिँ राजनीति र विभेद गरिरहेको चाहिँ अहिले छनक आउँछ अहिलेको भान, होइन? यो चाहिँ विभेद चाहिँ अन्त्य हुनुपर्छ जसरी पनि, होइन? हिजोका दिनमा हेर्ने हो भने, आन्दोलनदेखि लिएर हेर्ने हो भनेदेखि चाहिँ नेपाल एकीकरणदेखि पृथ्वीनारायण शाहदेखि चाहिँ 10 वर्ष जनयुद्धदेखि यतासम्म हेर्ने हो भनेदेखि चाहिँ जनजातिहरू, उत्पीडित दलित जातिहरू नै चाहिँ सर्वहारा वर्ग नै चाहिँ यहाँ चाहिँ युज भएका छन्, बलिका बक्रा भएका छन्। र उनीहरूलाई नै चाहिँ एउटा चाहिँ राजनीतिको माध्यम बनाएर जसले पनि आफ्नो भोटर ब्याङ्कको रूपमा चाहिँ युज गरेको नेताहरूले देखिन्छ। समग्रमा यी कुराहरू हामीले बुझ्दै गइसकेपछि भोलिको दिनमा समय यही क्रम बढिरह्यो भनेदेखि चाहिँ यहाँ लडाइँ अब नस्ल र जातको आधारमा चाहिँ लडाइँ हुन सक्छ यही पाराले है।
हस्, धन्यवाद।